सुझावहरू, सल्लाहहरू को आधारमा दुई चारवटा विषय पनि म यहाँ राख्न चाहन्छु र यो विषयहरूमा जे जस्तो राय हुन्छ त्यसै अनुसार नै अगाडि बढिनेछ। र अहिले पछिल्लो समयमा मैले मुख्यतः कोभिडको प्रसार अहिले काठमाडौँ, पोखरा, यता पश्चिममा नेपालगञ्ज त्यसको चाहिँ प्रबन्ध गरिएको छ। त्यसका साथसाथै अब स्वदेशको आगमन, एक जिल्लाबाट अर्को जिल्लामा हुने आगमनले पार्ने प्रभाव, असर र जोखिम पनि हामीले सँगसँगै चाहिँ यहाँ हेर्नुपर्ने अवस्था विद्यमान देखिएको छ। विशेष गरी छिमेकी जिल्लाहरूमा बढ्दै गएको प्रकोपले हाम्रा जिल्लावासीहरू विभिन्न ढङ्गले आवतजावत गरिराख्ने, ओहोरदोहोर गरिराख्ने, त्यो क्रमले चाहिँ कतै यो ओहोरदोहोरको चाहिँ जुन तीव्रता छ त्यसले चाहिँ जिल्लाभित्र सङ्क्रमण चाहिँ फैलाउँदै जाने र भोलि स्थिति नियन्त्रण बाहिर जाने पो हो कि भन्ने एउटा आशंका र चिन्ता पनि हामीलाई सँगसँगै थपिएको छ। मेरो म्याग्दी आगमन लाई मैले केही रचनात्मक, केही सुधारमूलक कामका लागि प्रयोग गर्न चाहन्छु। मैले विगतका मेरा चाहिँ अनुभवलाई पनि मैले चाहिँ यहाँ साट्न चाहन्छु भन्ने मेरो चाहिँ यसमा उद्देश्य म चाहिँ यहाँ राख्न चाहन्छु। सम्बन्ध, राजनीतिक चाहिँ चेतना, उच्च स्तरको राजनीतिक समन्वयको वातावरण र चाहिँ एउटा पर्यटकीय जिल्ला र एउटा चाहिँ समग्रमा भन्दाखेरि चाहिँ एउटा विकासको नमुना चाहिँ उदाहरणको रूपमा विकासको चाहिँ नमुना टुरिज्मको सेक्टरबाट लिन सकिने जिल्लाको रूपमा यसको पहिचान भएको पाएको थिएँ र मेरो आफ्नो इच्छा अनुसार चाहिँ म मेरो चाहिँ रोजाइ बमोजिम नै यो जिल्लामा चाहिँ सेवा गर्न आइपुगेको छु र म जति दिन काम गर्छु तपाईँहरू सबैको चाहिँ साथ सहयोगले जिल्लामा केही राम्रा कामहरू गर्ने मेरो सदिच्छा रहेको छ र हामी समन्वयकर्ता हौँ। प्रमुख जिल्ला अधिकारी भनेको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय गर्ने एउटा संयन्त्र हो र त्यसै अन्तर्गत मैले प्रदेश सरकारसँग समन्वयकै क्रममा काठमाडौँबाट आउँदै गर्दा पनि मैले प्रदेश माननीय मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्री रोग नियन्त्रण, रोकथाम र प्रतिकारका लागि अधिकतम प्रयास गर्ने, नेपाल सरकारद्वारा जारी निर्देशन, गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयद्वारा जारी सुरक्षा तथा जनस्वास्थ्य मापदण्ड, प्रदेश सरकार र जिल्ला स्तरीय कोभिड नियन्त्रण केन्द्रका निर्णय एवं सूचना आदेशहरूको प्रभावकारी कार्यान्वयन गर्ने र कार्यान्वयन गर्न सहयोग एवं समन्वय गर्ने, कोभिड नियन्त्रणका सम्बन्धमा सबै एकताबद्ध र एकजुट भई म्याग्दी जिल्लालाई सङ्क्रमणको जोखिमबाट बचाउने, स्थानीय तहबाट हालसम्म भएका प्रयासहरूको प्रशंसा गर्दै सम्भावित जोखिम नियन्त्रण गर्न यस उपरान्त पनि थप आइसोलेसन वा क्वारेन्टाइन समेतको आवश्यकता पर्ने भए सो समेतको स्थानीय स्तरमै व्यवस्थापन गर्दै सम्पूर्ण रूपमा कोभिड नियन्त्रणका लागि तयारी अवस्थामा रहने। यो भन्दाखेरि सबै कुरा आउँछ जस्तो लाग्छ र सरकारको पहिलो प्राथमिकता अहिले महामारी नियन्त्रण नै छ। यसमा चाहिँ अब यो विधि, प्रक्रिया, पद्धति, कानुन अब यो कुरा पछि गर्दै गरौँला, यो हुन्छ। भोलि चाहिँ यो खर्च पर्चका कुराहरू पनि एउटा फेरिस्तमा राख्दै जानु होला। त्यो पनि हामीले चाहिँ यो प्रक्रिया र चाहिँ पद्धतिलाई अनुसरण गर्न लामो समय लाग्दैन, फटाफट पनि भइहाल्छ। तर कोभिड कसरी हुन्छ नियन्त्रण गर्न पर्यो। त्यो कताबाट खर्च ल्याउने, के गर्ने, कसरी गर्ने, ती चाहिँ तपसिलका कुरा हुन्। कोभिड नियन्त्रणमा एकताबद्ध भएर हामी सबै एकजुट भएर लाग्नु पर्यो र अब अझ स्थानीय स्तरमा पनि यसलाई व्यवस्थित गर्ने गरी तयारी हालतमा रहनु पर्यो। मैले यो एक नम्बर यहाँ आग्रह गरेँ। नगरिँदा वातावरणमा प्रत्यक्ष असर पारेको, बाढी, पहिरो र भूक्षयलाई प्रश्रय दिइरहेको तथा कतिपय स्थानमा सडक नजिकका बस्तीहरू नै विस्थापित हुनुपर्ने अवस्था समेत सिर्जना भएकोले सबै स्थानीय तहहरूले अब नयाँ ट्र्याक निर्माण गर्दा वातावरणीय परीक्षण गरेर मात्र निर्माण गर्ने प्रयास गर्ने। अन्य सडक तथा विकास आयोजनाहरूमा पनि वातावरणीय परीक्षणलाई अनिवार्य गर्ने। यो त आम कुरा हो। अब यसलाई कतिपय कुरा कठिनाइ पनि छन् भन्नुभएको छ।
यो वातावरणीय परीक्षण भनेको जाँचबुझ भनेको अब यहाँ चाहिँ बाटो लाँदाखेरि तल गाउँ छ कि छैन, बस्ती छ कि छैन, बाली नाली छ कि छैन, मिल्छ कि मिल्दैन भनेर सामान्य अध्ययन भए पनि भयो। त्यो पुरै आइइआइए चाहिँ गर्न भ्याइएन भने पनि सामान्य अध्ययन पनि गर्न सकिन्छ नि। यहाँ त अध्ययनै नगरेर एकैचोटि ड्राइभर डोजरले जो इन्जिनियर उही भएर एकैचोटि डोजर लगाएर एकैचोटि जहाँ जहाँ उसलाई सजिलो हुन्छ भूमि खन्दै जाने, अब चाहिँ तल बस्ती छ अथवा के छ त्यो खालको चाहिँ जोखिम बढेको हुनाले कम्तीमा एउटा परीक्षण होस्, अध्ययन होस् र त्यसपछि मात्रै डोजर चलोस् भन्ने चाहिँ यसको चाहिँ मैले मकसद यहाँ क्लियर गरेँ। जिल्लामा लागु पदार्थ दुर्व्यसन, बालविवाह, जुवातास, महिला हिंसा निषेध गर्ने। यो नियन्त्रण पनि होइन, यो निषेध। यसलाई नियन्त्रण भन्दाखेरि चाहिँ अलिअलि चाहिँ छोड्ने, अलिअलि चाहिँ यो चाहिँ चल्न दिने भन्ने अर्थ लाग्छ, तर यो निषेध गर्ने कानुनले नै निषेध गरेको छ। फेरि यो फेरि मैले छुट्टै कुरा भने होइन, यसलाई निषेध गर्ने साथै मदिरा र सुर्तीजन्य पदार्थको प्रयोगमा नियमन र नियन्त्रण गर्ने अभियान सुरु गर्ने। यसलाई फेरि मैले निषेध भनिनँ, यो फेरि निषेध गर्न कानुनले पनि भनेको छैन, नियन्त्रण चाहिँ भनेको छ। अब जहाँ पाए त्यहीँ खाने, झगडा गर्ने, अब त्यो चाहिँ एक खालको के भनेपछि नियन्त्रण र निषेध दुईटा फरक ढङ्गले यसलाई हामीले चाहिँ व्याख्या गरेका छौँ। र यसमा विशेष गरी स्थानीय तहको समन्वयमा यी गतिविधिहरू हामीले गर्ने हो। स्थानीय तहसँगको समन्वयमा हामीले यी अभियानहरू सुरु गर्ने हो। अब भोलि 3 महिना 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, अब सके केन्द्रबाट नभए प्रदेशबाट विशिष्ट महानुभावहरूलाई ल्याएर हजुरहरूकै अगाडि म्याग्दी जिल्लालाई लागु पदार्थ, बालविवाह, जुवातास र महिला हिंसा निषेध जिल्ला घोषणा गर्ने, त्यो पनि हुनसक्छ। अब सकिएन नसकिने जस्तो भएछ भने हाम्रो प्रयास चाहिँ जारी रहन्छ। त्यो खुला दिशा मुक्त क्षेत्र घोषणा जसरी भयो त्यसै गरी यसलाई निषेध गर्न सकिने अवस्थामा पुर्याउन सकिएछ भने विशिष्ट खालको कार्यक्रम गरेर त्यही बेलामा हामीले घोषणा पनि गर्न सकिने भयो। अब त्यो चाहिँ कस्तो अवस्था आउँछ त्यही अनुसार जान्छ। अहिले चाहिँ हामीले सुरुवात गर्ने, यसलाई अगाडि बढाउने भन्ने कुरा मात्रै मैले राखेँ। अर्को विपदको कारण जिल्लाका अधिकांश सडकहरू निर्वाध सञ्चालनमा बाधा व्यवधान रहेको र दैनिक जस्तो बाढी पहिरोले सडक अवरुद्ध हुने हुँदा तत्काल आवागमन सुचारू गर्नका लागि सम्बन्धित सडकको निर्माण कार्यको जिम्मेवारी पाएको निर्माण कम्पनीले आफ्नो मेसिन, उपकरण र जनशक्ति समेत तयारी अवस्थामा राख्ने। यो पनि यहाँ अलि समस्या रहेछ। एकातिर डोजर छ, ड्राइभर कहाँ छ थाहा छैन, यो अवस्था देखियो। अब यसको हामी खोजनीति सुरु गर्छौँ। निर्माण व्यवसायीलाई सम्पर्क गर्न खोज्दा कतिपय अवस्थामा सम्पर्क स्थापित नभएकोले निर्माण कम्पनीले आफ्ना प्रतिनिधि भए पनि जिल्लामा स्ट्यान्ड बाई राखिदिनु पर्यो। उहाँहरूको प्रतिनिधि भए पनि हुन्छ, हामीलाई ठेकेदारै पनि चाहिएन। उहाँहरूसँग समन्वय गरेर पनि हामी स्थानीय तह मार्फत, हामी चाहिँ प्रहरी प्रशासन मार्फत, स्थानीय तह मार्फत केही काम गराउनु पर्यो भने हामीलाई यस्तो अवस्थामा सजिलो होला भनेर हामीले यो बुँदा राखेका हौँ। मिति 77/3/26 गते र त्यसपछिको अविरल वर्षाका कारण जिल्लाका विभिन्न स्थानहरूमा गएको बाढी, पहिरो, भुछे लगायतका प्राकृतिक विपद पीडितहरूको राहत वितरणलाई समन्वयात्मक र व्यवस्थित गर्ने, पुनर्वास लगायतका कार्यमा सङ्घ, प्रदेश, स्थानीय सरकारसँग समन्वय गर्दै आगामी कार्यक्रम सञ्चालन गर्ने। 6 नम्बर, जिल्लामा सङ्घ, प्रदेश तथा स्थानीय तहबाट सञ्चालित विकास निर्माणका कार्यहरूमा भरपर्दो शान्ति सुरक्षाको व्यवस्था मिलाउने, विकास आयोजनाहरू समयमै सम्पन्न गर्नको लागि सम्बद्ध सबै पक्षहरूले आवश्यक जनशक्ति र प्राविधिकहरूको व्यवस्थापन गरी समयमै कार्य सम्पन्न गर्ने, यसमा सबै सरोकारवालाहरूले सहयोग र समन्वय गर्ने, विकास आयोजनाहरू अलपत्र पर्ने, समयमा सम्पन्न नहुने, यो कुराहरूलाई हामीले चाहिँ अलि बढी नै फोकस गरेर हामीले चाहिँ स्पिडअप गराउनुपर्छ र यसमा सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने बुँदा छ। र अन्तिम सातौँ नम्बरमा जिल्लामा सुशासन कायम गर्ने, सरकारी कार्यालय तथा स्थानीय तहबाट प्रदान गरिने सेवा प्रवाह छिटो, छरितो र पारदर्शी बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासनको प्रत्याभूति स्थानीय नागरिकले अनुभूत हुने गरी समन्वयात्मक रूपमा काम गर्ने। आज यिनै 7वटा बुँदा मैले प्रस्तुत गरेँ। सायद यिनै बुँदालाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने धेरै बुँदा मात्रै थपेर पनि केही अर्थ छैन। यिनै बुँदालाई हामीले प्रभावकारी कार्यान्वयन गर्न सक्यौँ भने जिल्लामा एक खालको चाहिँ नागरिकहरूमा एक खालको चाहिँ अनुभूति होला भन्ने लागिरहेको छ। यसमा हजुरहरू कसैको केही कमेन्ट्स छ भने अझ पाऊँ, नभए सबैले ताली पिटेर यसलाई समर्थन गरिदिन अनुरोध गर्छु। हवस्, धेरै धेरै धन्यवाद। तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भने,